कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सार्वजनिक गरेका छन्। 4 मिनेट लामो भिडियो सार्वजनिक गर्दै मेयर हमालले आफूमाथि उठेका प्रश्नहरूको जवाफका लागि केही समय पर्खिन आग्रह गरेका छन्। आफ्नो स्वास्थ्य अवस्थाबारे समेत जानकारी दिँदै हमालले सञ्जालमा लेखेका छन्, सम्पूर्णलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धनगढी उपमहानगरपालिकावासी आमाबुबा, दाजुभाइ, दिदीबहिनी, मेरा शुभचिन्तक, शुभेच्छुक र सम्पूर्णमा जानकारीका लागि यो भिडियो प्रेषित गर्दैछु। हेरौँ उक्त भिडियो।
सम्पूर्णमा नमस्ते। विगत केही दिनदेखि धनगढीमा केही प्रश्नहरू मेरा विषयमा प्रश्नहरू गरेर एउटा लेखहरू ल्याइएको छ। यो क्रमशः भनेको छ।
धनगढीका मेयर हमालले यस भिडियोमा आफू विरुद्ध षड्यन्त्र भइरहेको बताउन खोजेका छन्। प्रष्ट रूपमा नाम नै उल्लेख नगरे पनि उनले सञ्चार माध्यममा उठेका प्रश्नहरूको जवाफ 40औं भागपछि दिने बताएका छन्। स्थानीय तहको निर्वाचनमा समेत आफू विरुद्ध एक भिडियो बनाएर चुनावी माहौल बिगार्ने षड्यन्त्र भएको विषय मेयर हमालले उल्लेख गरेका छन्।
40वटा एपिसोड छ रे। म धेरैजना साथीले मलाई सोध्नुभयो तपाईँले किन जवाफ दिनु भएन भनेर। अनि मैले चाहिँ नि त्यही भने कि 40वटा एपिसोड छ, एपिसोड सकियोस्, सकिएपछि एक एक कुराको जवाब दिइन्छ। म सबैलाई त्यसमा ढुक्क हुन आग्रह पनि गर्न चाहन्छु र कुनै भ्रममा नपर्न पनि अनुरोध गर्न चाहन्छु। किनभने जसले यो लेख्नु भएको छ उहाँले लाई तपाईँहरू सबैलाई स्मरण छ भने मतदानको, स्थानीय निर्वाचनको मतदानको ठिक 2 दिन अगाडि मेरो विषयमा एउटा भिडियो निकाल्नु भएको थियो। होइन, भिडियो निकाल्नु भएको थियो। भिडियो निकालेर जनतामा भ्रम सिर्जना गरेर त्यो अस्त्र प्रयोग हुन्छ कि भनेको थियो, त्यो अस्त्र प्रयोग भएन। त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन पनि चाहन्छु, सबैप्रति आभार पनि छु।
धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गत स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा विजयी भएका हुन्। व्यावसायिक पृष्ठभूमिबाट उदाएका हमाल सुन्दर सुदूरपश्चिमका अभियन्ताका रूपमा समेत परिचित छन्। मेयरमा निर्वाचित भएपछि हमालले केही जनमुखी कामहरू अघि सारेका छन्, जसमध्ये केहीको नतिजा देखिएको छ भने केहीको देखिने क्रममा छ।